औपचारिक कुराकानी हो कि यो मोबाइल बोकिराख होइन, चार्जमा बोकिराख।
यो मोबाइलमा छ।
घरदेखि आउँदा हेर्नु, घरदेखि आएर दिनु अलिकति लाग्छ, बुझ्नुभयो नि?
घर गएपछि केले समाउँछ समाउँछ।
अलिक
साबिक हुन्छ कि भएर नि त्यो नक्साअनुसारको हालसाबिक हो भएन भनेर सोधेको थिएँ।
नक्साअनुसार नै हुन्छ त, कहाँ नक्साअनुसार भन्नुभएको?
नक्साअनुसारको भयो भने त भएन त यहाँ त।
नक्साअनुसार चाहिएन।
दुई कटा 13 धुर छ जम्मा कि हाम्रो भोगमा, अनि यहाँ त भएन त, त्यो त नक्साअनुसार हुनु पऱ्यो भने नि।
हजुर, मैले भनेर उहाँले फिल्ड नाप्नु भएको थियो, उहाँले हेरेको पैसा हो उहाँको, मेरो होइन यसमा।
के को पैसा दिनुभएको छ?
फिल्ड चार्ज हो।
हजुर,
मैले होइन, उहाँको हो, उहाँले
तपाईँले दिनुभएको छैन? एकछिन सर।
हजुर,
उहाँले लिन लाउनुभएको, उहाँले लिनु। खै त्यो पैसा निकालेर देखाउनुहोस् त।
कति दिनुभयो?
उहाँले
निकाल्नु त।
के को पैसा निकाल्नु?
यो उहाँ अनिल सरले चाहिँ काम गर्नुभएको थियो, उहाँको फिल्ड चार्ज गर्नुभएको थियो, त्यो फिल्ड चार्ज गरेको उहाँको पैसा हो, मेरो पैसा कति मलाई थाहा भएन उहाँले कति दिनुभयो।
कति छ?
उहाँले चाहिँ फिल्ड उहाँको नाप्नु भएको थियो, त्यो फिल्ड चार्ज हो।
खै रसिद काट्नु भएको छ?
हजुर, मैले भनेर उहाँले फिल्ड नाप्नु भएको थियो, उहाँले हेरेको पैसा हो उहाँको, मेरो होइन यसमा।
अनि तपाईँले त्यो किता काट गर्नको लागि त्यो 1300 काट्न मिल्छ?
मैले यो किता काटेको गरिरहेको छुइनँ सर, होइन सुन्नुहोस्, उहाँले गरिरहेको छ काम हो।
बिल चाहिँ छ? बिल लिनुभयो?
के
फिल्ड
भाइ भाइ मसँग
दिनुभयो।
अनि फिल्ड चार्ज भन्नु त अफिसमा हुँदैन।
होइन, अफिसमा उहाँले दिनुभयो, अब अस्ति दिनुपर्ने उहाँले गल्ती गर्नुभयो।
कस्तो काम तपाईँले एउटा नहुने काम पनि हुन्छ भनिदिनु हो।
नहुने पनि काम
हाम्रो हालसालीको त नहुने काम त त्यस्तो अब मैले हुँदैन भने त के थियो?
एउटा
एउटा हालसाली। पहिले एउटा भइसकेको त।
त्यो के हो बुझाउनुहोस् त हामीलाई।
यो हालसाबीको सुन्नुहोस्, दुईवटा किता थियो, एकजनाले हालसाबी गरेर लगिसक्नुभयो, अनि त्यसपछि उहाँले चाहिँ सँगै दुईवटा किता किन्नुभयो, एउटा किता चाहिँ बजारमा बाँकी थियो, यो हालसाबी गर्नुपर्ने हो अनि यो चाहिँ दाखा गर्नुपर्ने हो। अब उहाँले चाहिँ फाइल पेस गरिसकेपछि एउटा चाहिँ दाखा हालसाबी गर्ने, एउटा दाखा नगरिदिने भन्ने कुराले गर्दाखेरि गरिदिनु पर्ने भयो, त्यति मात्र हो।
यो गरिदिनु पर्यो, गरिदिन्छ, अब गरिदिनुहुन्छ।
अब यो गर्नु
यो जग्गा होइन, यहाँनिर यो जग्गा चाहिँ मेरो यो दुईवटा 12 12 मुखको भएको होइन, फुट मुख भएको जग्गा हो होइन। दुईवटा जग्गालाई चाहिँ मैले यो बिचको रेखा हटाएर यहाँनिर सेन्टर मिलाउनु, यसकै मिलाउनु भनेर चाहिँ उहाँहरूले अब त्यो गर्दाखेरि
यो के फिल्ड चार्ज दिनुभएको हो घुस दिनुभएको भन्नुहोस् त।
यो कहाँ 4000 रुपियाँ फिल्ड चार्ज हुन्छ यहाँनिर तपाईँ 1 किलोमिटरको हेरेको त।
होइन, सर क्यामेरा चाहिँ उता गर्नुहोस् होइन, म यता नगर्नुहोस्।
पैसा तपाईँले लिनुभएको?
पैसा लिने
होइन, मैले फिल्डै नापेको छुइनँ उहाँको, उहाँले नापेको हो।
पैसा चाहिँ किन लिनुभएको?
यहाँको सुन्नुहोस्, यो अनिसा भनेको उहाँ हो कि
एकदम भएको सुनेर मैले
उहाँले होइन, उहाँले पैसा माग्नुभएको।
यस्तो नयाँ नक्सा लागु भएपछि त्यस्तो पाउनुहुन्छ त्यो भनेको। त्यो नयाँ नक्सा लागु भएपछि तपाईँले
नर्मल त झुटो बात होइन।
नयाँ नक्सा लागु अब एक दुई महिनामा
यो फिल्ड चार्ज चाहिँ 4000 लाग्छ।
फिल्ड चार्ज त हामीले अब यस्तो छ कि सर,
यहाँनिर अहिले एकजना हजुरआमा आउनुभएको थियो, त्यो हजुरआमाले पैसा, सुन्नु न, पैसा दिनुभएको रहेछ। पैसा दिँदा पनि काम नभएर अहिले हजुरआमा चाहिँ एकदम पीडित भएर यहाँ कराएर जानुभएको भर्खरै।
अहिले के हो भन्नु त, 4000 लाग्छ फिल्ड चार्ज?
छैन हाकिम साहब।
फिल्ड चार्ज यस्तो छ सर कि तपाईँलाई फिल्ड चार्जमा हामीले मिलाएर पनि कसैले फ्रीमा पनि गर्छ, त्यो होइन, फ्रीमा पनि हामीले गरिदिन्छौँ। यस्तो छ, हामीले कति फ्रीमा पनि गर्छौँ, कति हामीले हेरेर पनि लिन्छौँ।
अनि के कार्यालयबाट चार्ज लाग्छ र फिल्ड चार्ज?
फिल्ड चार्ज यस्तो छ, हामी सर अब हामी अफिसमा बस्दा केही माग्दैन, एक रुपियाँ पनि लिँदैन।
अफिसमै लिनुभयो त अहिले?
यस्तो छ, फिल्डमा गएको त्यो दिन दिनु भएन, त्यति कुरो।
फिल्डमा किन दिनु तपाईँहरू सरकारी कर्मचारी फिल्डमा लाग्यो चार्ज पनि?
फिल्डमा हामीले जग्गा नाप्दाखेरि फिल्डमा अलिअलि हामीले पेट्रोल खर्च लिन्छौँ, त्यस्तो हामी आपत्ति छैन।
अनि फिल्डमा गइयो, जाने बित्तिकै के हो भने त्यहाँ वरिपरि सबैले सोद्धा नि हुन्छ। त्यहाँ वरिपरि कतिवटा दाइहरू छ, अनि एउटा मगर साथी, नेवार साथी छ, दुईजना मान्छे भेला भयो। अनि जस्तो यो चाहिँ मैले गारमानी 6 पहिलाको हालको बिर्तामोड 9 को जग्गा चाहिँ मैले 2 कट्ठा लिएको। विशेष कारण के हो भने चाहिँ यो जुन दुईवटा कितामा चाहिँ एउटा छ 1468 र एउटा 1526, यो दुईवटा किताको चाहिँ मुख एकदम सानो सानो भएको हुनाले र बिचमा चिरिएको काँक्रा जस्तो चिरिएको जग्गा भएको कारणले गर्दाखेरि, जस्तो उदाहरण लागि यस्तो जग्गा हो। र अनि मैले चाहिँ अब त्यो जग्गालाई चाहिँ किता, त्यो लामो कितालाई चाहिँ बिचमा फार्नको लागि उसको नाम पनि अनिल के पो भन्छ, उहाँले चाहिँ अब मसँग 4000 रुपियाँ माग्नु भएको छ होइन। त्यो दिए बापत चाहिँ उहाँले किता त्यो मिलाइदिने, किता काट गरिदिने नत्र नमिलाइदिने भन्ने भन्नुभएको छ।
तपाईँ यो कामको लागि कति ताल जानुभयो त्यहाँ?
यो 3-4 तोला रहेछ।
अनि के अहिले चाहिँ के त्यो पैसा चाहिँ कसरी मागे यिनीहरूले? अब यो पैसा भयो भने चाहिँ मिल्छ,
होइन, यसो भन्नु उनीहरूले सिधै भन्यो यो काम इलिगल हो, यो मिल्दैन, अनि सेटिङमा मिलाउने 2 महिनाभित्र जग्गा बेच्नु मिल्दैन, 2 महिना पछाडि मात्रै तपाईँले बेच्दा ओर्दा पनि मिल्छ भनेर भनेको छ।
पैसा दियो भने चाहिँ मिल्छ भनेको छ।
पैसा दियो भने मिल्छ भनेको छ। अब हेरौँ अब कहाँसम्म। अब अनि उहाँले नि हिजो गर्ने मैले के भनेको थिएँ भने ठिकै छ लु गरिदिनुहोस् न, म भोलि पैसा लिएर आउँछु भन्दाखेरि होइन ठिकै छ तपाईँ आउनु, 5 मिनटमा हुन्छ काम भनेर हिजो भन्नुभएको छ।